हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा, यसमा कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नु श्री। अघि कुनै समयमा अवन्तिपुर भनेको उज्जैन नामरेको नगरका बीचमा ब्रह्मकर्मबाट भ्रष्ट भएको दुर्बुद्धि कर्म गर्नेवाला धनेश्वर नामरेको ब्राह्मण बस्ने गर्दथे। त्यो त खालि रसको व्यवहार गर्ने, कम्बलको व्यवहार गर्ने, छालाको व्यवहार गर्ने, बोलेर असत कर्म गर्नेवाला थियो भनेको यो नभएको कुरा गरेर असत मात्रै कर्म गर्नेवाला। यसलाई यति परेको छ भने राम्रो राम्रो भनौँ, धर्म धर्म भनौँ, यस्तो भनौँ उस्तो भनौँ, त्यस्तो किरिहाल्ने कसम खानेवाला थियो। चोरी गर्ने, वेश्याहरूको गमन गर्ने, मद्यपान भनेको मदिरा पान गर्ने, हरेक प्रकारको कुकर्म मात्रै गर्ने गर्दथ्यो। त्यसको चित्तले कहिले पनि धर्म गर्न मन लाग्दैन थियो, त्यसलाई कसैले कहिले पनि राम्रो कर्म गर्न मन लाग्दैन थियो। एक दिन किनबेचको सिलसिलामा एउटा देशबाट अर्को देशमा घुम्ने क्रममा घुम्दै घुम्दै माहिष्मती नामरेको पुरीमा आइपुगेछ। माहिष्मती नामरेको पुरी जहाँ महिष नामरेको राजाले बसाएको सहर भएको हुनाले त्यही सहरको लागि माहिष्मती भन्ने गरिन्थ्यो, जसमा पापनाशनी नर्मदा नामरेकी नदी पनि बग्ने गर्दथिन्। त्यस नदीका तटमा गाउँबाट आएका कार्तिकको व्रत गर्नेवाला सारा प्राणीलाई देखेर धनेश्वरले विक्रय गर्ने कुरा विचार गर्न थाल्यो। यो ठाउँमा धेरै मान्छे आउँदा रहेछन्, यहाँ चाहिँ व्यापार गर्न पाए नाफा हुन्थ्यो भनेर बेच्नको लागि भनेर त्यहाँ बस्न थाल्यो। सामान बेच्नको लागि नर्मदा नामरेको नदीका किनारमा बस्दा, त्यो किनारमा बस्दा बस्दै घुम्दै घुम्दै त्यसले नुहाएको पनि देख्यो, देवताहरूको सेवा गरेको देख्यो, जपहरू गर्न लागेका ब्राह्मणलाई पनि देख्यो। कोही पुराण पाठ गर्दै थिए, कोही कुरा पुराण सुन्दै थिए, कोही नाच्न लागेका थिए भगवान् हरिबोल हरिबोल भन्दै, कोही गाउन लागेका थिए, कोही गएर बजाउन लागेका थिए, कोही भगवान् विष्णुको भजन गर्न लागेका थिए। यस्तै यस्तै प्रकारका कर्म गर्दै गर्दै दिनचर्या बितिरहेका थियो। भगवान् विष्णुको मुद्राङ्की शङ्ख चक्रका चिन्हहरू भएका थिए, कोही कोही तुलसीको माला लगाएका थिए, कोही यस्ता प्रकारका व्यक्ति हेर्दाखेरि बडो रमाइलो लाग्यो। जता हेऱ्यो उसका लागि उतै रमाइलो भयो। यसरी घुम्दै घुम्दै जाँदा वैष्णवहरूको समाजमा पुगेछ। वैष्णवहरूका लागि दर्शन गर्ने मौका मिल्यो, प्रश्न गर्ने मौका मिल्यो, वार्तालाप गर्ने मौका मिल्यो, विष्णु भगवानको नाम लिने मौका मिल्यो, स्मरण गर्ने मौका मिल्यो। त्यसले गर्दा धेरै पुण्य पनि आर्जित गरेछ। एक महिनासम्म बसेर नै कार्तिकको व्रतको उद्यापन विधिले पनि देख्यो। भक्तिपूर्वक भगवान् हरि भगवानको जागरण पनि देख्यो। पूर्णिमाको दिन लाग्यो। पूर्णिमाका दिनमा कार्तिकमा स्नान गर्ने व्रत, अब व्रतीहरूले ब्राह्मणको पूजा गरेको, गाईको पूजा गरेको, दक्षिणा दिएको, दान दिएको, यो सारा ब्राह्मणहरूका लागि भोजन गराएको, दिनदुखी अनाथका लागि पनि भोजन गराएको, यस्तै यस्तै प्रकारका कुराहरू उनले देख्न लागे। त्यो दिन के को दिन थियो भन्दा त्रिपुरासुरलाई भगवान सदाशिवले नष्ट गर्नुभएको कार्तिक शुक्ल पक्षको पूर्णिमाको तिथिको दिन भएको हुनाले सारा श्रद्धालु भक्तजनहरू परम उत्सव मनाउनुको लागि भनेर त्यही ठाउँमा आइराखेका थिए। उसका लागि पनि बडो आनन्द लाग्यो। धनेश्वरले यताउति घुम्दै घुम्दै रहँदा उसको धेरै समय बित्यो। एक दिनको कुरा घुम्दै लागेको बेलामा कता कता कालो साँपले आएर त्यसलाई टोकेछ। टोक्ने बित्तिकै मुर्छा पऱ्यो, भुइँमा ढल्यो। यसको यस्तो प्रकारको अवस्था देखेर सारा मान्छेहरूले बिचरा जुरुक्क उठाएर मुखमा तुलसी पत्ता दल मिसिएको अब जल लिएर आएर खान दिए। प्राणान्त हुने समयमा अब हरे राम हरे कृष्ण भन्ने भनेर लिएर ठाउँ सारिदिए। त्यही बेला यमराजका दूतहरूले हातै हातले लातै लातले कुर्दै कुर्दै यमपुरीमा लैजाने काम गरे। त्यो देखेर चित्रगुप्तलाई यमराजसँग निवेदन गरे, प्रभु यसको कस्तो छ पुण्य चित्रगुप्त भनेर सोधेको बेलामा उहाँ भन्नुहुन्छ, भगवान् यसले जन्मेदेखि मर्ने बेलासम्म धर्म काहीँ पनि गरेको देखिँदैन, एक वर्ष पनि एक दिन पनि एकछिन पनि धर्म कर्म गरेको देखिँदैन। यो त साँच्चैकै पापको मूर्ति नै रहेछ। यसलाई त एक कल्प पर्यन्तमा घोर नरकमा जाग्नुपर्छ भन्ने यस्तै प्रकारको आदेश दिएका कारणले गर्दा यमराजले पनि यसलाई अन्त होइन, कुम्भीपाक नाम रहेको नरकमा लगेर हालिदियो भनेर आदेश दिनुभयो। यमराजका दूतले मुदगर भनेका मुगराले कुट्दै पिट्दै चुट्दै पिट्दै त्यही ब्राह्मणको लागि लिएर गएर कुम्भीपाक नाम रहेको नरकमा हालिदिँदा कुम्भीपाक नरकमा पर्ने बित्तिकै उसलाई त बडो शीतल भयो, आनन्द प्राप्ति भयो। जस्ता प्रकारले अघि हिरण्यकश्यप नाम रहेको दानवले आफ्ना छोरा प्रहलादलाई हरिनमन भन्दा टेरेन रे भनेर तलाउँछु रे छोरालाई भनेर उसले यो तेलका कराईमा हाले झैँ गरेर पकाए झैँ गरेर अब उसले भने सोही प्रकारले तेलका कराईमा हालिदिने उसले विचार गरिराखेको थियो। अग्निको ज्वालामा जब यस्ता प्रकारको कर्म गर्न लाग्दा सबै कुरो उहाँले पनि विचार गर्नुभयो र धनेश्वरलाई बोलाएर भन्नु लाग्नुभयो, बाबु आफ्ना अब यमदूतहरूका लागि पनि उहाँले सम्झाइ बुझाइ गर्नुभयो। यिनले धेरै प्रकारको पुण्य गरेका छन्, तर यिनी पुण्यात्माका लागि लान अब दुःख नदेऊ भनिदिनु भयो भने यतापट्टि यसले के के गरेका छ भने कार्तिक महिनाभरि मान्छेहरूका साथमा बस्यो, यसले एक महिनासम्म यो पुण्य अंशको भागी बनेको छ। कार्तिक व्रत गर्नेहरूको सेवा गरेको छ, सम्पूर्ण व्रतको भागी बनेको छ। कार्तिक महिनाका बिचमा यसले तुलसी दल मिलेको नर्मदा जलले भगवान विष्णु भगवानको नाम श्रवण गराउँदै वैष्णवहरूलाई स्नान गराउने कर्म गरेको छ। त्यस्तै प्रकारले यसले वैष्णवजनहरूको सेवा गरेको प्रभावले गर्दाखेरि सबैका कर्म सुकर्म मात्र यसले गरेका हुनाले यसलाई कुनै प्रकारको दुःख र कष्ट दिने अब देखिँदैन, यसलाई नरकमा फकाउनु हुन्न। जसरी गिलो र सुक्खा पापहरूबाट नरकको भोगको सन्धि प्राप्ति हुन्छ, त्यसै गरी नै सुकृत कर्मद्वारा सुकृति सन्धिको प्राप्ति हुन्छ। जो अनार्ध पुण्यवाला छ त्यसलाई 100 योनिमा दिएर त्यो पाप भोग गर्ने नरक त्यस्तो प्रकारको कर्महरू गरिराखेका हुन्छन्। त्यस्तै अब यहाँ भगवान् कृष्ण भन्नुहुन्छ, जब यति गरेर भगवान् नारदजी पनि कुरा गर्दै हुनुहुन्थ्यो, नामरेका ऋषिका कुरा सुनेर उहाँलाई पनि बडो आश्चर्य लाग्यो र त्यो पापीका लागि त्यो नरकमा हालेको देख्दाखेरि अब नारद नामरेको ऋषिले उनले गरेको अहिले जानी नजानिकन गरेका सारा पुण्यको कारणले गर्दा यसलाई छुट्नुहुन्न भनेर उहाँले छुटकारा दिने समेत कर्म गर्नुभयो। उनलाई पुण्यात्मा मानेर यमराजले पनि सम्पूर्ण नरकलाई देखाउन दूतहरूलाई नियुक्ति गराउनु भयो। यसो देखाइदिनु मात्रै, अरू दुःख कष्ट नदिऊ भनेर लाग्नुभयो भन्ने किसिमका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।